नमस्कार, नयाँ विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
गोपालमानले गगनलाई भने छोड्ने होइन, फेरि कांग्रेस रूपान्तरणको अभियानमा अघि बढौं। प्रतिनिधि सभा बैठक आह्वानको तयारी गरिँदै। रवि लामिछानेको अभियोग संशोधन सम्बन्धी रिट पूर्ण इजलासमा आइतबार सुनवाई हुने। दीपक मनाङ्गे कारागारबाट छुटे। 6 दलले पाए राष्ट्रिय दलको मान्यता। समानुपातिक तर्फ 51 दलको कटाएनन् थ्रेसहोल्ड। सकियो समानुपातिक तर्फको मतगणना। रवि लामिछानेले सार्वजनिक गरे चुनावी खर्च विवरण। न्यायाधीशको निम्ति 6 न्यायाधीशहरू नाम संवैधानिक परिषदमा। ग्यासको अनावश्यक भण्डारण नगर्न र बिजुलीको खपत बढाउन निगमको आग्रह। नेप्सेमा 46.78 अङ्कको गिरावट, 13 अर्ब 18 करोडको कारोबार।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त?